Friends, welcome to back my YouTube channel. आज भने फेरि म धेरै दिनपछि एउटा भिडियो लिएर आएको छु हैन। त्यो भिडियो चाहिँ के भने मैले चाहिँ आज फर्सीको सब्जी बनाउन आँटेको छु अनि म चाहिँ कसरी बनाउँछु भनेर तपाईहरुलाई देखाउन गइरहेको छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मात्र जानुहोस् ल। अनि जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोस्, किनभने मैले चाहिँ जस्तो जानेको त्यस्तै बनाएर चाहिँ म सब्जी खाँदैछु है त साथीहरू। लागौँ अब भिडियोतिर। अब यहाँ चाहिँ मैले फर्सी यसरी काटेर राखेको छु हैन। अनि त्यसपछि यो यसको तरकारीमा लाउनुको लागि चाहिँ मैले यहाँ दुईटा तेजपत्ता राखेको छु, अनि त्यहाँदेखि यो दालचिनी, त्यसपछि यहाँ मसलाहरू छ हैन। यो मसलाहरू म मेथी, धनियाँ, जिरा, ज्वानो, टिम्बुर अनि सुप भनेको यो लोकल सुप हो। अनि त्यसपछि छ के भन्छ यिनीहरू चाहिँ लगाउँदिनँ म, मसला मात्रै लगाउँछु। अनि मैले चाहिँ यहाँ लसुन पनि कुटेर राखेको छु। अब कसरी बनाउँछु भनेर म देखाउन गइरहेको छु। मसँग यो फलामको कराही छ हैन। अनि मैले चाहिँ यसलाई तेल लगाएर राखेको थिएँ। अब म यो पखाल्छु। अलिअलि साबुन लगाएर मस्काएर चाहिँ मैले सफा गरेर यहाँ बसाइसकेँ चुल्हामा। अब यसलाई चाहिने जति चाहिँ म पानी लगाउँदैछु। यति पानी लगाएँ र यो पानी नउम्लिन्जेलसम्म म यत्तिकै छोड्छु। देख्न सक्नुहुन्छ यसरी मजाले पानी उम्लेको छ। अब यो पानी उम्लेकोमा चाहिँ म लाउँदैछु दालचिनी, त्यसपछि तेजपत्ता, त्यसपछि थोरै मेथी, त्यसपछि धनियाँ पनि थोरै, त्यसपछि थोरै यो लोकल सुप सोफोको दाना, त्यसपछि ज्वानो थोरै लगाउँदैछु, ज्वानो, त्यसपछि मैले लास्टमा चाहिँ जिरा लगाउँदैछु र एउटा सुकमेल पनि लगाउँदैछु। अब यसलाई उम्लिँदैछ यो। अनि मैले यो कुटेर राखेको यो लसुन पनि लगाउँदैछु। अब यसलाई एकछिन म उम्लिनु दिन्छु। अब यसमा मैले शुद्ध तोरीको तेल पनि थोरै यहीँ लगाउँदैछु यसरी। अब यति भइसकेपछि थोरै यो तेजपत्ता माथि माथि भयो, यसलाई म अलिकति यसरी पानीमा डुबाउँछु चलाएर। अब यसको कलर यतिको आइसक्यो हैन। अब फर्सी भएर मैले बेसार चाहिँ लगाइनँ, किनभने फर्सी पनि हरियो सागपातमै पर्ने भएकोले हरियो चाहिँ लगाइनँ। अब म यसलाई फर्सी यहाँ माथिबाट यसरी लगाइदिन्छु। अलिक सानो ग्यास बनाउँछु यसलाई, सानो ग्यास बनाएर यसरी लगाउँदैछु। तपाईँहरू पनि यसरी बनाएर ट्राई गर्नु होला है, यो एकदम हेल्दी खाना है। यो चाहिँ जो बिमार छ खाँदा चाहिँ एकदम राम्रो हुँदो रहेछ। म पनि पहिला त यसरी खाँदिनँ थिएँ, जब बिमार परेँ अनि त्यसपछि खानामा अलिक ध्यान दिन थालेको छु। नपरिकन त चेतिँदैन भन्छ होइन, त्यही भएर म पनि परेपछि मात्रै यसलाई म यसरी चलाइदिन्छु। अब हल्का यसरी चलाएपछि यहाँ माथिबाट चाहिँ म ढक्कनले ढाकिदिन्छु। यो ढक्कनले चाहिँ झ्याप्प यसरी ढाकिदिन्छु। अब यसलाई नछोइकन यतिकै सानो ग्यासमा चाहिँ म यसलाई पकाउँदैछु। कतिखेर पाक्छ, पाकेपछि फेरि देखाउने छु है त। अब ढक्कन गरेर हेर्छु। ल है साथीहरू, यत्तिकै भएर चाहिँ यो सब्जी पाक्यो। ओहो, झन्डै तल त डढिहालेछ, झन्डै डढेछ नि हौ। मोबाइल हेर्न थाले, हत्तेरिका, झन्डै डढ्नु भएछ त तरकारी सबै त फर्सी। यति छिटो त नडढिदिनु भएको हुन्थ्यो नि। यो फलामको कराही नि यति छिटो सब्जी पाक्छ साथीहरू, पर्खेर साथी छैन, पाकिसक्यो है मेरो सब्जी। अब यसमा म थोरै के लगाउँछु, नुन, चाहिने जति नुन लगाएँ। यो चाहिँ सिधै नुन है साथीहरू, धेरै नुन पनि खाइँदैन। यसमा पिरो खानु मन लाग्छ भने मरिच लगाउँदा पनि हुन्छ, मरिच पिसेर। म चाहिँ मरिच चाहिँ अचारमा चटनी बनाउँछु है। ल, अब मेरो सब्जी तयार भयो साथीहरू।
अब सर्भ गर्ने अनि खाने है त। अब मेरो सब्जी तयार भयो। अब म चाहिँ यो तरकारी खनाएर ढिँडो पकाउँछु ल। एउटा बोलमा मैले चाहिँ यहाँ खनाउँदैछु। यही कराईमा म ढिँडो पकाउँछु। आजको मेरो खाना चाहिँ ढिँडो। 2-3 दिन भयो मलाई भात एकदम हेर्नै मन लागेको छैन। म चाहिँ कोदोको ढिँडो एकदम बनाएर खाँदैछु होइन। मलाई जति खाए पनि कोदोको ढिँडो पहिला सानोमा त खासै मन पर्दैन थियो, अहिले त अलिक बुढेसकाल लागेर होला यसको पनि खाने दिन आउँदो रहेछ साथीहरू। मलाई चाहिँ ढिँडो साह्रै मन परेको छ, त्यही भएर म ढिँडो बसाउँदैछु। ल साथीहरू, मैले चाहिँ 2 गिलास पानी लगाएर ढिँडो बसाउँदैछु। ढिँडोको पानी, अब यो पानी उम्लेपछि म ढिँडो पकाउँछु। ढिँडो पनि कसरी पकाउँछु भनेर देखाउँछु ल। मेरो ढिँडोको पानी उम्लिसकेको छ। अब म यसमा यो कोदोको पिठो हो, कोदोको पिठो लगाउँछु। अलिक पानी धेरै भएछ। यसलाई चाहिँ बिस्तारै उम्लिँदै चलाउँदै गर्छु, किनभने यो खसुरो पिठो छ कि मस्काउनै पर्दैन कि। यो कस्तो मजाले पिसिदिएको छ मिलवालाले, मजाले यसको चाहिँ यो डल्ला बस्दैन है, यस्तो मजाले फुटिहाल्ने खालको बनाइदिएको छ। अब यति पकायो भने म एकजनालाई बिहान बेलुकै हुन्छ। बेलुका चाहिँ म दालसँग उमालेर खान्छु।
हजुर।
भिडियो बनाइदिएँ ढिँडो मस्काएको अलि माथिबाट।
बनाइदिन्छु।
अँ भ्लग बनाएको एक्लै अप्ठ्यारो भयो कि।
खै म भित्र।
ए माथिबाट ल यसै ठाडो।
ठाडै छ त नि।
ठाडो, अँ त्यही त। यो के अरे एउटा पनि गाँठा बस्दैन क्या, यो खसुरो पिठो बनाइदिएको छ कि। मजाको के अरे मान्छेहरूले चाहिँ मस्काउन सक्दैन भनेर गहुँसँग मकै पनि मिसाएर पिस्दो रहेछ कि। मैले पनि जानेको छु, अब त्यसरी पिस्नु पऱ्यो। धेरै मस्काउनै पर्दैन। ल अब सानो ग्यास बनाएर एकछिन छोप्छु अनि पाकिहाल्छ। भयो, राख्यो। अब यो पाक्छ अनि थाकेँ पनि ढिलो मस्काएर।